आज मैले अचार बनाउँदैछु फेरि खुर्सानीको, तर यो फरक किसिमले बनाएको हो। पहिला लसुन फुराएँ, अनि यो रातो खुर्सानीलाई, थाई खुर्सानीलाई धोएर मजाले ड्राई गरेर सुकाएर अनि त्यहाँबाट यसमा पिनेँ, ब्लेन्डर गरिदिएँ, पिनेँ यसमा पिनेर अनि यसलाई यहाँ पकाउँदैछु मैले खस्रो खस्रो खाले। यस्तै खालको अचार बनाउँदैछु आज मैले फरक किसिमले। सुरुमा मैले 5 मिनट फुराएँ, त्यसपछि लसुन हालेँ, एउटा होल पोटी लसुन। अनि यो खुर्सानी चाहिँ 300 ग्राम, 350 ग्रामको थियो होला। अनि यसलाई चाहिँ हल्का क्रस गरेँ ब्लेन्डरमा अनि पकाउँदैछु। हेरौँ कस्तो हुन्छ। फर्स्ट टाइम मैले ट्राई गर्दैछु यो आइडिया लगाएको। यसलाई अलिक फरक किसिमले बनाउन लाग्छु मैले। एउटा यो गार्लिक एन्ड चिलीको एउटा अचार आउँछ कि चाइनिजमा, त्यस्तै खालको बनाउनु लागेको मैले। हेरौँ कस्तो हुन्छ, बनाइसकेपछि देखाउँछु। ल एकछिन मजाले भुट्छु है। ल यति भुटियो, मैले 10-15 मिनट भयो भुटेको। अब यसमा नुन हाल्छु। नुन मजाले लगाऊँ है, किन खुर्सानी पिरो छ। यति हालिदिउँ। अब यसलाई फेरि एकछिन पकाउँछु, नुनले यसमा भिजिनु पर्यो। ल यतिको भयो, आगो मारिदिएँ मैले। अब यसमा 1 table spoon dark soya sauce अनि 1 टी स्पुन टिमुर सेचुआन पेपरकोर्नको पाउडर, त्यसपछि 4 टेबल स्पुन भिनेगर यति हालिदिनु। अब यसलाई मजाले मिक्स गरिदिने है। अब फेरि यसलाई ब्लेन्डरमा खलाएँ, अलिक बढी पाकेको छ, अलिक अगाडि नै मार्नुपर्ने मैले आगो, तर ठिकै छ। अब यसलाई म ब्लेन्ड गर्छु। भित्र अलिक देखिएन, कस्तो डार्क भएर यहाँ ल्याएको। हेर्नुहोस् त, यस्तो मजाको भयो, डेन्जर पिरो छ। अलिकति चाखेको। ए हल्का चिली ओइल, फ्रेस चिलीको ट्राई गर्नुहोस् है, कस्तो मिठो भएछ। फर्स्ट टाइम मैले बनाउँदैछु यो, ट्राई गरेको, एक्सपेरिमेन्ट गरेको मैले है, कस्तो हुँदो रहेछ भनेर। दामी भएछ। ल हेर्नुहोस् त, फ्रेस थाई रेड चिलीको चिली ओइल बनाएको है मैले यसलाई। हेर्नुहोस् त कस्तो मजाको भएछ। आहा, ल अब यसलाई सेलाएपछि म सिसामा हालेर राख्छु। तपाईँहरूले पनि बनाउनुहोस् है।